स्वागत छ आजको सन्दर्भमा, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ सबै राष्ट्रका सबै अङ्गहरूलाई व्यवस्थित गर्नका लागि विधिको नेतृत्व गर्ने संसद आफै चाहिँ किन व्यवस्थित हुन सकेन? प्रभावकारी बनाउने भनेर प्रगतिशील नियमावली बनाइएको छ, तर नियमावली अभ्यासमा चाहन नै सक्दैन। सरकारका दायित्वहरू पनि सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका दायित्वहरू संसदले तोकिदिएको छ र उनीहरूलाई संसदमा कसरी प्रस्तुत गराउने र नागरिकप्रति कसरी उत्तरदायी बनाउने भन्ने विषय पनि नियमावलीले स्पष्ट पारिएको छ। तर त्यो नियमावलीको अभ्यास एक वर्षसम्म पनि हुन सकेको छैन। बरु सभामुखको भूमिकामाथि प्रश्न उठिरहेको छ। संसदभित्रै सांसद र प्रधानमन्त्रीका बीचमा सवाल जवाफ गर्ने र इतिहासमै पहिलो पटक प्रधानमन्त्रीको भनाई रेकर्डबाट हटाउने सम्मको परिस्थिति निर्माण भएको छ। यसले हामीलाई संसदीय व्यवस्थामा थप परिष्कृत बनाउँदै लान्छ अथवा संसदीय व्यवस्था थप बदनाम हुन लागेको हो? यस्ता खालका प्रश्नहरू छन्। यी प्रश्नमा अब लाग्नुपर्ने ठाउँ कहाँ हो, हाम्रो विगत कस्तो हो र नियमावलीमा केही कमी कमजोरी छन् अथवा त्यसको अभ्यासमा मात्रै कमी कमजोरी भएको हो? यही सन्दर्भमा, यही सेरोफेरोमा आज हामी बहस केन्द्रित गर्नेछौँ। बहसका लागि संसद सचिवालयका पूर्व सचिव मुकुन्द प्रसाद शर्मा यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुमा चाहिँ संसदको नियमावली प्रगतिशील बनाइयो भनेर एकदमै धेरै चर्चा परिचर्चा गऱ्यौँ हामीले। त्यो चर्चा परिचर्चा गर्दै गर्दाखेरि पनि त्यसमा केही प्रश्नहरू थिए, तर ती प्रश्नहरूका बावजुद पनि प्रभावकारिता चाहिँ स्थापित हुन सकेन। यो नसक्नुको कारण चाहिँ के देख्नु भएको छ? तपाईँ अहिले सचिवालयमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, त्यसै बाहिरबाट हेर्दा कस्तो देखिन्छ?
धन्यवाद रमेशजी। खास गरी अघि यहाँले जुन कुरा औँल्याउनु भयो, नियमावली भनेको चाहिँ कुनै पनि खेल खेल्नको लागि झेल नहोस् र फेयर प्ले हुन सकोस् भन्नको लागि नियमावली बनाइएको हो। र यहाँले जुन समस्यालाई इङ्गित गर्नुभएको छ त्यो समस्यालाई मैले नजिकबाट निहालेर हेर्दा र भन्नुपर्दा चाहिँ दुःखका साथ चाहिँ के भन्नुपर्छ भन्दा खेलाडीहरूले खेल खेल्नुभन्दा अगाडि मैले खेल्ने नियम के के हो भन्ने कुराको पूर्ण जानकारी नराखेको अवस्था देखिन्छ। त्यसको प्रतिफल अहिले तपाईँले उठाउनुभएका जिज्ञासाहरू आम सञ्चार माध्यममा उठिरहेको छ।
जस्तो खेलाडीहरूले खेल खेल्दाखेरि खेल कसरी अगाडि बढाउने भनेर नियम त बनाए, तर त्यसले खेललाई के असर गर्छ भन्ने कुरा त्यति ध्यान दिएनन्, अर्थात् खेलाडीहरू नै अपरिपक्व देखिए।
खेललाई कसरी असर बनाउँछु भन्ने त्यो चाहिँ अलिक पछाडिको चाहिँ पाटो भयो, तर त्यो खेलको नियमलाई नै जो जो खेलाडी मैदानमा उत्रिनु पर्ने हो, त्यो मैदानमा उत्रिने खेलाडीहरूले नै त्यसलाई चाहिँ राम्रोसँग स्पष्ट रूपमा अध्ययन नगरेको भनेर त भन्न नमिल्ला, तर बाहिरबाट हेर्दा अध्ययन गरेर त्यो खेल खेलिराखेको छ जस्तो चाहिँ देखिरहेको नदेखिरहेको अवस्था छ।
त्यहाँ चाहिँ खेलाडी र रेफ्री फरक फरक भूमिकामा छन् नि।
डेफिनेटली त्यो त हुने नै भयो।
रेफ्रीले पनि खेलको नियम मजाले पढेको हुनु पर्यो, मजाले बुझेको हुनु पर्यो र त्यसका व्यवहारिक कार्यान्वयन कसरी हुन्छन् भन्ने पनि उसले बुझ्नु पर्यो। त्यसपछि खेलाडीहरूले कहिलेकाहीँ नियम उल्लङ्घन गर्छन्, खेलाडीहरूको विशेषता हो त्यो। त्यति बेला नियमन चाहिँ रेफ्री मार्फत हुन्छ, तर अहिले चाहिँ रेफ्रीमाथि पनि प्रश्न उठाइरहेको अवस्था छ।
अब यो परिस्थितिमा हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तत्काल घटेको घटनाहरू खेलमा जसरी चाहिँ घटनाहरू घटिन्छ त्यो घटनालाई चाहिँ पूर्व कल्पना गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसलाई तत्काल आवश्यकता अनुसारको निर्णयमा पुग्नको लागि गर्नुपर्ने होमवर्कमा खेलाडी, रेफ्री र त्यो संस्था नै पनि कता कता चाहिँ अलिक कमजोर भूमिकामा देखिरहेको छ।
भनेको कुनै पनि संस्थालाई प्रभावकारी बनाउनका लागि त्यो संस्थालाई नेतृत्व गर्ने व्यक्ति, त्यसको नेतृत्व कस्तो छ, त्यसका आधारमा संस्थाको गरिमा स्थापित हुने, संस्थाको प्रभावकारिता स्थापित हुने काम हुन्छ। संसदमा त्यस्तो समस्या पनि देखिएको छ?
होइन, अब त्यसको लागि चाहिँ होइन, हेर्नुहोस्, अब सबै संसदकै तपाईँले यहाँ जहाँ उदाहरण ल्याउनुभयो, हामी नेपाली जनता, हामी मतदाता जे जस्ता छन् हाम्रा प्रतिनिधिहरू त्यस्तै नै रहनुहुन्छ, रहनुपर्छ, त्यसमा कुनै दुई मतै रहेन। तर जुन जुन भूमिका जुन बेला जसरी निर्वाह गर्नुपर्छ, त्यो निर्वाह गर्ने क्रममा आफूले भूमिका निर्वाह गर्नुको लागि जे जस्ता चाहिँ प्रक्रिया कार्यविधिहरू छन् ती कुरालाई चाहिँ अध्ययन मनन गर्दै आफूले नबुझेका नजानेका या चाहिँ कुराहरूलाई चाहिँ संस्थागत रूपमा सिक्दै सिकाउँदै अगाडि बढ्नुपर्ने चाहिँ परिस्थिति हो। तर त्यसमा चाहिँ कतै कमी कमजोरी आएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
भनेको संस्थागत परिपाटीको निर्माण हुन सकेन।
मैले भन्न खोजेको चाहिँ त्यही हो, संस्थागत परिपाटीको निर्माण हुन सकेन। तत्काल चाहिँ हामीले चाहिँ त्यसलाई अध्ययन विश्लेषण गर्नुभन्दा पनि तत्काल अगाडि आएको समस्यालाई आजको आजै चाहिँ कसरी समाधान गर्न सकिन्छ, त्यसबाट भविष्यमा चाहिँ के कस्ता खालका चाहिँ सकारात्मक या नकारात्मक प्रतिक्रियाहरू आउन सक्छन्, त्यसलाई चाहिँ विश्लेषण नगरिकन हतारमा चाहिँ कुनै पनि निर्णय गर्ने गरेको चाहिँ जस्तो देखिन्छ।
अब चाहिँ विषयवस्तुमा ठ्याक्कै प्रश्नसँग कुरा गरौँ न। सभामुखको प्रभावकारिता स्थापित हुनका लागि उहाँसँग संस्थागत संरचना पनि परिपक्व प्रकृतिको चाहियो र संसद सञ्चालन गर्दाखेरि आकस्मिक रूपमा आउने समस्या समाधान गर्नका लागि सभामुख भन्ने व्यक्ति चाहिँ जादुको छडी होइन। समस्याको समाधान चाहिँ ठ्याक्क औँला हल्लाउँदाखेरि अथवा बोलिदिने बित्तिकै समाधान त निस्किँदैन, किनभने उहाँ बोलिराख्नु पनि भएको छ, होइन? समाधान उन्मुख चाहिँ कसरी हुने, यस्तो बेलामा कसरी निर्णय गर्ने भन्नका लागि चाहिँ अनुभवी कर्मचारीहरूको, सहयोगीहरूको टिम चाहियो, जसले गर्दा आकस्मिक निर्णयहरू पनि प्रभावकारी बनाओस् र नियमित गर्ने निर्णयहरूलाई पनि परिपक्व बनाओस्, होइन?
त्यसको बाहिरबाट हेर्दाखेरि हेर्नुहोस्, अब धेरै साथीभाइहरूले धेरैले भन्नुहुन्छ संसद सञ्चालन गर्न कुनै कठिनाइ छैन, त्यो एकदम सहज हो, के गर्नु छ र त्यहाँ केही पनि गर्नु छैन भन्ने भनाइ पनि सुनिन्छ।
त्यस्तो लाग्छ पनि बाहिरबाट हेर्दाखेरि।
तर बाहिर हेर्दा त्यस्तो पनि लाग्छ। तर व्यवहारिक रूपमा चाहिँ तपाईँ हेर्नुभयो भने विभिन्न दलहरू जसको चाहिँ आफ्नो चाहिँ घोषणापत्र छ, आफ्नो उद्देश्य छ, आफ्नो एउटा चाहिँ काम गर्ने शैली छ, ती शैलीहरूलाई सम्पूर्णलाई सामञ्जस्य गरेर बिना अवरोध नियमपूर्वक बैठक सञ्चालन गर्नुपर्ने दायित्व चाहिँ सम्माननीय सभामुखजीसँग रहन्छ र त्यसलाई सहयोग गर्नको लागि सचिवालयको पुरा टिम त्यहाँ रहन्छ। त्यति मात्र होइन, सत्तापक्षका प्रमुख सचेतक, सचेतक लगायत विभिन्न पोर्टफोलियोहरू त्यहाँ रहन्छ। उहाँहरूले सभामुखज्यूलाई राजनीतिक दलहरूका बिचमा देखिएका असमझदारीहरू, अब बिस्तारै आउन सक्ने सम्भावनाहरू, ती कुराहरू चाहिँ पूर्व अभ्यासकै रूपमा या पूर्व जानकारी उहाँहरूसँग हुन सक्ने संयन्त्रहरू चाहिँ निर्माण गर्नु पर्यो। त्यो संयन्त्र मार्फत चाहिँ सभामुखज्यूलाई चाहिँ यहाँ यो घटना घट्न सक्ने सम्भावनाहरू चाहिँ देखिरहेको छ भन्ने कुरा चाहिँ फिडब्याक दिन सक्नुपर्छ, जसले गर्दा सभामुखज्यूले ती कुराहरूलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने एक हदसम्म उहाँको एउटा चाहिँ नियम के हो, ऐन के हो, संसदीय व्यवस्था, संसदीय परिपाटी के हो, त्यो कुरालाई अध्ययन गरेर एउटा कुरा उहाँले चाहिँ आफ्नो मनस्थिति बनाइसकेका अवस्था रहन्छ। अर्को कुरा यहाँले जुन कुरा भन्नुभयो, there and there संसद भनेको विभिन्न, अघि मैले भने विभिन्न दलको चाहिँ खेल खेल्ने ठाउँ पनि हो र संसद सदनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि रङ्गमञ्च पनि भनिन्छ। त्यो रङ्गमञ्च भन्नुको पछाडि के हो भने बाहिर धेरै कुरा हुँदा हुँदै पनि भित्र जनतालाई देखाउनको लागि पनि दलहरूले आफ्ना खालका कुराहरू चाहिँ गरिराखेका हुन सक्छन्, हुन्छ नै, त्यो यहाँ मात्रै होइन, संसारको जुनसुकै पार्लियामेन्टमा पनि हुन्छ।
हुन्छ।
तर त्यसलाई चाहिँ सभामुखज्यूले तत्काल दिएर चाहिँ अबको चाहिँ भविष्यको चाहिँ के यसबाट आउन सक्ने सम्भावित परिणाम के हो भन्ने कुरा चाहिँ पूर्व चाहिँ आफूले चाहिँ आफ्नो जानकारीमा आउन सक्ने संयन्त्र त्यहाँ रहनुभएका साथीहरू जो चाहिँ सभामुखको दायाँ बायाँ रहनुहुन्छ उहाँहरूले पनि त्यो कुरालाई चाहिँ भिजुलाइज गरेर सभामुखज्यूलाई चाहिँ नियमपूर्वकको उचित सल्लाहहरू चाहिँ दिन सक्ने परिस्थिति रहनुपर्छ र त्यो चाहिँ दिनुपर्छ।
ए भनेको सभामुख भनेको सभामुखको आसनमा बस्ने अनि रुलिङ गर्ने र नियमित कार्य सञ्चालन गर्ने मात्रै पद होइन। त्यसो भए त्यो हरेक दलहरूले के गर्दैछन् भन्ने पूर्व जानकारी राख्ने, त्यसको समाधान गर्नका लागि पूर्व तयारी गर्ने, पूर्व तयारी पुगेन भने त्यति बेलाका लागि पनि परिपक्व तयारी गर्ने एउटा संयन्त्र सहितको व्यक्ति हुनु पर्यो।
होइन, कुनै पनि हालतमा त्यति चाहिँ त्यो पूर्व जानकारी राखेन भने दलहरूको बिच संयन्त्र सहितको व्यक्ति हो, त्यो संस्था हो, कुनै सभामुख भने ABCD होइन।
संस्था
र त्यसलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ न्यायालयले कार्यव्यवस्था परामर्श समितिको व्यवस्था गरेको छ। कार्यव्यवस्था परामर्श समितिलाई सभामुखको आवश्यकता अनुसारको राय सल्लाह दिन सक्ने चाहिँ न्यायालयको व्यवस्था छ। सभामुखले त्यहाँ आवश्यकता अनुसार त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी प्रमुख सचेतक सचेतकलाई प्रयोग गर्न सक्नुहुन्छ। विपक्षी दलको सचेतक, विपक्षी दलको चाहिँ प्रमुख मुख्य सचेतक यिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा सदन सञ्चालनमा दलहरूको बिचमा कोअर्डिनेसन, समन्वय र सहकार्य गराउने नेतृत्वदायी भूमिका पनि सभामुखज्यूको रहनुपर्छ र रहन्छ पनि।
रहन त रहन्छ, तर विगतको अभ्यास हेऱ्यो भनेदेखि चाहिँ सभामुखले विपक्षीले संसद अवरोध गर्दैछौँ भनेर जानकारी गराउँदा गराउँदै पनि बैठक, कार्यव्यवस्था परामर्श समितिको बैठक नराखेको, सत्तापक्षसँग उसका असन्तुष्टि के हुन् भनेर राख्ने मौका नदिएको भनेर पनि गुनासोहरू सार्वजनिक भइरहेको छ। अघि तपाईँले एउटा कुरा जोड्नु भएको थियो नि, फरक फरक दलका फरक फरक सिद्धान्त, आदर्श, विचार बोकेकाहरू फरक फरक घोषणापत्र बनाएर निर्वाचनमा सहभागी भएर संसदसम्म पुगेकाहरूलाई संयोजन गर्नुपर्छ, त्यसका लागि तटस्थ भूमिका आवश्यक पर्छ भन्दै हुनुहुन्थ्यो नि तपाईँले। त्यस्तो तटस्थ भूमिका चाहिँ कसरी अपेक्षा गर्ने? त्यही सिद्धान्त विचार मध्येबाट आएको व्यक्ति निर्वाचित भएर त्यहाँ पुग्छ।
रमेशजी, यहाँले भन्नुभएको कुरा चाहिँ करिब ठिकै हो, तर यहाँलाई एउटा कुरा म संस्मरण मात्र गराउन खोजेँ। सभामुख उपसभामुखज्यूको निर्वाचनपछि तत्काल चाहिँ उहाँहरूले आफ्नो पार्टीबाट पार्टीको कुनै पनि पदमा नरहने गरी राजीनामा दिनुहुन्छ र त्यो दिएको प्रसङ्ग छ। त्यसको सबभन्दा ठुलो चाहिँ कारण नै के हो भन्दा म अबको चाहिँ कुनै पनि दलसँग होइन, म संसदको चाहिँ नेतृत्वकर्ता नेता हुँ र त्यो नेतृत्वको कारणले म सबैलाई समान व्यवहार गर्छु। त्यो व्यवहारमा चाहिँ मलाई दलले चाहिँ कुनै पनि रूपमा यो गर या त्यो गर, यसो गर भनेर भन्न नसकोस् भन्नको लागि चाहिँ र त्यो चाहिँ रिजाइनेसन दिने चाहिँ परिपाटी अगाडि बढेको हो। अझ यतिसम्म होइन, बाहिरको कतिपय कन्ट्रीमा त के छ भने सभामुख भइसकेपछिको पछिल्लो निर्वाचनमा सभामुखको उम्मेदवारी परेको कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि दलले आफ्नो उम्मेदवार नदिने पनि कतिपय देशहरू छन्। त्यसको पछाडिको लजिक एउटै के हो भने सभामुख सदन सञ्चालनमा एकदम तटस्थ रहनुपर्छ, उसको भूमिका चाहिँ न्युट्रल रहनुपर्छ भन्नुको लागि नै हो। मैले त्यति मात्रै भनिनँ, सभामुखज्यू मात्र होइन, संसदका प्रत्येक कर्मचारीहरू पनि उहाँहरूको आफ्नो चाहिँ भोटिङ राइट्स छ, उहाँहरू एक एउटा दलसँग आबद्ध रहनुभएको छ, तर काम गर्दाखेरि चाहिँ आफूलाई निष्पक्ष र तटस्थ देखाउन सक्नु भएन भने संसदमा काम गर्न सक्ने वातावरण कुनै पनि हालतमा बन्दैन। त्यसले फेरि पनि संसद पनि असल परिस्थितिमा पुग्न सक्ने परिस्थिति रहन्छ। त्यस कारण कर्मचारीको त्यो रहन्छ भने सभामुखज्यू उपसभामुखज्यूको नरहनु पर्ने भन्ने त कुरै रहँदैन। त्यही रूपमा चाहिँ उहाँहरूले व्यवहार गर्नुपर्छ, गर्नुभएको होला भन्ने चाहिँ तपाईँ हामीले चाहिँ अनुमान गरिराखेका छौँ।
तर एउटा उदाहरण छ कि संसदीय मामिला पत्रकार समाजको निर्वाचन भयो, नवनिर्वाचित नेतृत्वलाई बधाई दिने कार्यक्रम राख्नु भएको थियो सभामुखले, तर त्यहाँ उहाँले दिएको सम्बोधनमा चाहिँ तपाईँहरू प्रतिपक्ष जस्तो नभनिदिनुहोस् भन्ने आग्रह थियो।
अब त्यसको पछाडि चाहिँ अर्को कुरा पनि हुनसक्छ रमेशजी। मैले चाहिँ एकदम आदरपूर्वक सम्मानपूर्वक सम्पूर्ण पत्रकार जगत साथीहरूलाई चाहिँ म प्रवक्ताको रूपमा पनि काम गरेँ, मैले त्यही रूपमा व्यवहार गरेँ जस्तो लाग्छ मलाई, र म अहिले पनि त्यही रूपमा गर्छु। तर कहिलेकाहीँ यदाकदा चाहिँ कस्तो छ भन्दाखेरि मैले कुनै यो बात त्यसलाई भनिनँ, संसदभित्र एक किसिमको बहस भइराखेको हुन्छ, तर बाहिर सञ्चार मिडियामा चाहिँ त्यसले अर्कै किसिमको चाहिँ सङ्केतहरू दिने गरी गर्ने खालका चाहिँ समाचारहरू सम्प्रेषण विगतमा कहिलेकाहीँ यदाकदा चाहिँ भइराखेको छ। त्यो कारणले गर्दा प्रतिपक्षको उसको धर्म के हो भने हरेक कुरामा चाहिँ विरोध जनाउनु, सरकारलाई झकझकाउनु, सरकारलाई झकझकाउनु प्रतिपक्षको धर्मै हो।
होइन,
त्यो धर्म निर्वाह गरे जस्तै कतिपय कुरा चाहिँ ठिक कुरालाई पनि कहिलेकाहीँ सञ्चार जगतमा चाहिँ अलिकति अर्कै किसिमबाट सम्प्रेषण भएको उहाँले अनुभव गर्नुभयो होला।
त्यो अनुभवको चाहिँ अभिव्यक्तिको रूपमा त्यसलाई चाहिँ लेसन लर्नमा चाहिँ पछि यस्तो नहोस् है भन्न खोजेर सल्लाह दिनुभएको होला भन्ने मलाई लाग्छ।
होइन, तपाईँले भनेको जस्तो त्यस्तो सकारात्मक भइदिएको भए, उहाँको विश्लेषण पनि आइदिएको भए होइन, पत्रकारिता क्षेत्रले पनि एउटा पाठ सिक्ने मौका पाउँथ्यो होला। तर उहाँले त्यति मात्रै भनिदिनु भयो कि प्रतिपक्षी जस्तो नभनिदिनुहोस्। अब त्यो भने कस्तो भनेर प्रश्न सोधिएन उहाँको, किनभने प्रश्नोत्तरको कार्यक्रम थिएन, उहाँको सम्बोधन थियो होइन। त्यसपछि त्यही कुरा चाहिँ सञ्चार माध्यमहरूमा समाचारका शीर्षकहरू बन्न पुगे।
र मलाई लाग्छ त्यो चाहिँ
अनि पछिल्लो पटक पनि उहाँले समितिको सभापति को बन्ने भन्ने सन्दर्भमा सत्ता पक्षका र प्रतिपक्षका बीचमा बहसहरू जारी थिए। त्यस बीचमा पनि उहाँका केही अभिव्यक्तिहरू आए जुन सन्तुलित थिएनन्, उहाँलाई सत्ता निकटकै देखाइदिने खालका थिए। भनेको सदस्यता त्याग्नु अनि राजीनामा दिने कुरा त औपचारिकता न हो, मूल कुरा त पदको गरिमालाई राख्नका लागि त्यसमा तटस्थता कामद्वारा स्थापित गर्ने हो होइन। त्यो कुरामा चाहिँ अलिकति खरो उत्रिन नसक्नु भएको हो कि भन्ने प्रश्नहरू चाहिँ छन्।
अब यसलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने तपाईँले अब वर्तमान सभामुखज्यूकै कुरा जसरी जोडेर यहाँ अगाडि राखिरहनु भएको छ, अब वर्तमान सभामुखज्यू 2048 सालदेखि निरन्तर रूपमा चाहिँ संसदमा रहनुभएको छ।
निरन्तर त नभनौँ, तैपनि त्यति बेलादेखि
त्यति बेलादेखि चाहिँ प्रायः चाहिँ निरन्तर रहनुभएको छ, नरहनु भएको अवस्था छैन। अब त्यो हिसाबमा हेर्दाखेरि चाहिँ के त भन्दा उहाँलाई संसदीय अभ्यास अनुभवको कमी छ जस्तो पनि मलाई लाग्दैन,
त्यसरी टिप्पणी गरियो भने पनि टिप्पणीकर्ता नै कमजोर हुन्छ,
कमी छ जस्तो पनि मलाई लाग्दैन। मलाई त्यो लाग्छ उहाँ चाहिँ अब जुन दलबाट हिजो उहाँ निर्वाचित रहनुभएको छ त्यो दलको मैले सबै मान्य सदस्यज्यूहरूप्रति सम्मान व्यक्त गर्दै भन्नुपर्छ, उहाँ चाहिँ संसदीय व्यवस्थालाई अलिक बढी बुझेकै मान्य सदस्यज्यूभित्र पर्नुहुन्छ मेरो अनुभवमा, त्यो भित्रबाट हेर्नुपर्दा।
त्यो दलभित्रबाट हेर्ने हो भने
त्यसले गर्दा अब त्यो रूपमा जुन रूपमा यहाँले चाहिँ प्रश्न जिज्ञासा राखिरहनु भएको छ, तपाईँहरूकै सञ्चार मिडिया मार्फत उहाँलाई जुन गरिमामय पदभन्दा म चाहिँ त्यताभन्दा अरू नैतिर चाहिँ बरु मलाई चाहिँ उपयुक्त हुन्थ्यो कि भन्ने खालको तपाईँहरूकै मिडिया मार्फत मैले जानकारी पाएको हो। त्यो चाहिँ लगातार रूपमा सम्प्रेषण भइराखेको थियो र त्यो जुन रूपमा तपाईँले अहिले उहाँलाई चाहिँ इङ्गित गर्नुभएको छ, पदमा उहाँ जानुभयो, पदमा गइसकेपछि पदीय गरिमा कायम राख्नको लागि उहाँ चाहिँ सिक्दै गर्दै सिक्दै गर्दैको बेलामा रहनुभएको अवस्थामा ती कुराहरू चाहिँ गरिएको हुनुपर्छ जस्तो लाग्छ। अब बिस्तारै उहाँ चाहिँ अब हेर्दै गइयो भने बिस्तारै उहाँ परिपक्व हुँदै जानुपर्छ, जानुभएको छ होला, तपाईँ सञ्चारकर्मी साथीहरूले त्यसै गरी पनि टिप्पणी गरिरहनु भयो होला भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हिजो के गर्नुभयो भन्दा पनि हिजोको कुराले लेसन लर्न लिएर निष्पक्ष र तटस्थ बन्दै सदनलाई चाहिँ समन्वय र सहकार्यमा लैजान सक्नुभयो भने उहाँको सभामुख काल एकदम अत्यन्त सफल रहन सक्छ। अन्यथा चाहिँ तपाईँहरूले जसरी टिप्पणी गर्नुभएको छ, भोलि आम नेपाली जनताले पनि उहाँलाई चाहिँ होइन अलिकति सभामुखज्यूको भूमिका फितलो नै रह्यो कि भन्ने खालको आशंका नरहने गरी उहाँले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ
सबैभन्दा ठुलो चुनौती त उहाँकै लागि छ।
उहाँको लागि।
अब एक वर्ष भयो उहाँ निर्वाचित भएको, एक वर्ष क्रस भयो होइन। यो अवधिमा उहाँका काम कारबाहीहरू हेऱ्यो भनेदेखि चाहिँ उहाँले नियमापत्ति गर्दा कुन नियम भनेर कोट गरेर कोट गर्न लगाउने र त्यसकै विषयमा विश्लेषण गरेर त्यो नियमापत्ति लाग्ने हो कि होइन भनेर प्रमाणित गर्ने, अनि सांसदहरूलाई चाहिँ जति बेला पनि नियमापत्ति गर्न खोज्यो भने थुचुक्कै बसाइदिने भन्ने एक किसिमको हुन्छ नि, त्यो अभ्यास चाहिँ गरेको देखिँदैन। यसको पछाडि चाहिँ यो सभामुखको असफलता हो कि सभामुखसँग रहेको टिम पनि असफल भयो कि, कसरी विश्लेषण गर्ने?
अनि मैले यसलाई असफल त म भन्दिनँ, मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, गर्दै सिक्दै जाने क्रममा चाहिँ यी कुराहरू भइराखेको हो। र एउटा अर्को कुरा चाहिँ मैले यहाँ चाहिँ भन्न मन लागेको कुरा चाहिँ के हो भन्दा अलिकति हाम्रो संस्थागत रूपमा चाहिँ अब जस्तो चाहिँ भनौँ न, हामी कुनै पनि पदमा पुगिसकेपछि त्यो पदको जिम्मेवारी निर्वाह गर्न सबै ठाउँमा हामी सक्षम छ भन्ने हामीले चाहिँ कता कता चाहिँ भित्र चाहिँ नबुझे पनि त्यो खालको भान चाहिँ हामी सबैमा भइराखेको छ। त्यसले गर्दा मन्त्री होस्, प्रधानमन्त्री होस् या चाहिँ जोसुकै, त्यसको उदाहरण त हामीले भन्छौँ नि, 48 सालमा संसद सचिवालयले एउटा चाहिँ मान्य सदस्यहरूको निर्वाचनपछि तत्काल नै यी यस्ता काम कारवाहीलाई लिएर मान्य संसदीयहरूको भूमिका, मान्य समाजको भूमिका, त्यसपछि ऐन नियमका व्यवस्थाको लागि एउटा चाहिँ हामीले ट्रेनिङ प्रोग्राम चाहिँ सुरु गर्न, 3-4 दिनको ट्रेनिङ प्रोग्राम सुरु गर्न कोसिस गऱ्यौँ।
त्यो कुरा चाहिँ मन्त्री बनिसकेपछि पनि अरूले सिकाउने मलाई होइन,
तर त्यहाँ चाहिँ के हो भन्दा निर्वाचित मान्य सदस्यहरूबाट हामीलाई सिकाउने तपाईँहरू को भन्ने खालका जिज्ञासाहरू आए। अब यो सिक्नेलाई कसले हामीलाई सिकाउने भन्ने कुरा भएन, आफूले नजानेको कुरा जोसँग सिक्दा पनि हुन्छ। त्यो पाटोमा चाहिँ मलाई के लाग्छ भन्दा सम्मान्य अध्यक्षज्यूहरू या सम्मान्य सभामुखज्यूहरू या उपसभामुखज्यूहरू या मान्य सदस्यहरू या मन्त्रीज्यूहरू आफूभन्दा ठिक छ अर्को पार्टीकोसँग सिक्न असहज परिस्थिति लाग्यो भने पनि आफ्नै दलको संसदीय दल छ, आफूभन्दा अगाडिका अग्रजहरूले चाहिँ के गरी कसरी के के भइराखेको छ, के गर्दाखेरि उपयुक्त देखिन्छ, त्यतिखेर चाहिँ उहाँलाई के कति आफूले गरेका काम कारबाहीमा कमजोर के लाग्यो, सबल पक्ष के लाग्यो, त्यो कुरामा चाहिँ दुईजना मात्रै बसेर इन्टरेक्सन गरे पनि भयो या दलमा अरू 5, 7, 10 जना राखेर इन्टरेक्सन गरे पनि भयो। तर त्यो पाटोमा चाहिँ मलाई लाग्छ हाम्रो संसद सचिवालय, हाम्रो संसद चाहिँ नितान्त कमजोर रूपमा देखिएको छ। त्यसले गर्दा मान्य सदस्यहरूले खेल्नुपर्ने भूमिकामा र पदाधिकारीहरूबाट खेल्नुपर्ने भूमिकामा अहिले तपाईँहरूले जसरी क्वेसन उठाइरहनु भएको छ त्यो क्वेसन उठाउने चाहिँ मौका चाहिँ प्राप्त गर्नुभएको छ, मौका प्राप्त गर्नुभएको छ।
ठाउँहरू चाहिँ उहाँहरूले नै दिइराख्नु भएको छ। अब जहाँसम्म संसदलाई परिष्कृत गर्ने, परिष्कृत गर्दै जाने, लोकतन्त्र र संसद भनेको चाहिँ त्यसको परिष्कार कहाँ पुगेर अन्त्य हुन्छ भन्ने मापदण्ड बन्दो रहेनछ, होइन? जति जति परिष्कृत हुँदै जान्छ थप परिष्कृत गर्ने ठाउँहरू चाहिँ बन्दै जान्छ।
त्यो चाहिँ काम गर्दै जाँदा चाहिँ त्यसलाई चाहिँ परिष्कृत गर्दै जाँदा कामबाट त्यसबाट आएका असहज परिस्थितिलाई कसरी चाहिँ निराकरण गर्दै त्यसलाई सिक्दै सिक्दै जाँदा त्यसबाट चाहिँ संसदको मात्र होइन व्यवस्थाकै गरिमा बढ्ने र घट्ने छ त्यसले जोडिन्छ।
होइन, लोकतन्त्रसँग पनि पहिलो शर्त चाहिँ विधिको शासन हुनु पर्यो, विधि अनुसार चल्नु पर्यो।
सुशासन
संसदभित्रको कुरा पनि गर्ने हो भनेदेखि पहिलो चाहिँ ऊ अरूलाई पनि विधि बनाइदिने संस्था भएको हुनाले आफू विधिमा चल्नु पर्यो, होइन? संसदको गरिमा, मूल गरिमा पनि त्यहीँ हो। तर त्यहाँ गइसकेपछि ती विधि कार्यान्वयन भएका भएदेखि चाहिँ अझ समस्या समाधानमा कसरी प्रभावकारी गर्ने भन्ने अर्को छलफल सुरु हुन्थ्यो होला।
सबभन्दा महत्त्वपूर्ण
यहाँ चाहिँ विधि नै कार्यान्वयन भएन।
यहाँले सबभन्दा उठाउनु भएकै कुरा के हो भन्दा संसदले राज्यका प्रत्येक निकायहरूलाई मार्गनिर्देशन गर्न सक्नुपर्छ।
सक्नुपर्छ।
त्यो मार्गनिर्देशन गर्ने संस्था आफै चाहिँ सबल र सक्षम र अरूले क्वेसन उठाउन नसक्ने गरी नियमबद्ध तरिकामा सञ्चालन भयो भने मात्र चाहिँ अरूले त्यसको अनुसरण गर्ने हो। जब म आफैले बिग्रेको छु, म आफै सिगरेट खाइरहेको छु भने मैले मेरो छोरालाई सिगरेट नखा भनेर उसले टेर्नेवाला छैन उसले।
धुम्रपान गर्नु हुँदैन भनेर त हुनेवाला
त्यसले गर्दा कुरा के हो भन्दाखेरि सुशासनयुक्त संसद सञ्चालनमा लैजानु पर्यो, सुशासनयुक्त संसद सचिवालय अगाडि बढ्नु पर्यो, जसले गर्दा संसदप्रति जवाफदेही बन्नुपर्ने प्रत्येक निकायहरू चाहिँ त्यसको आचरणमा आफूलाई ढालेर अगाडि बढ्न सक्षम रहोस्। होइन, सक्षम भएन भने अनि त्यहाँबाट चाहिँ विभिन्न संसदीय समितिहरू मार्फत ती संस्थाहरूलाई ग्रिड गर्न सकियो, बोलाएर छलफल गर्न सकियो। जबकि आफै छैन भने उहाँहरूले चाहिँ लाजगारले केही कुरा त बोल्नु होला, तर चाहिँ त्यो भित्री मनदेखि आफूलाई सच्चिने गरिदेखि चाहिँ संसदमा आएर जवाब दिइरहेको या संसदीय कारवाहीप्रति उहाँहरूको मर्यादा आस्था बढेको भन्ने चाहिँ देखिँदैन।
भनेको संसदले विधिको कसीमा आफूलाई परीक्षण गरिसक्नु पर्यो। त्यसले गर्दा सबै अन्य संस्थाहरूको चाहिँ आस्था संसदप्रति जगाउनु पर्यो। बल्ल संसदले दिएका निर्देशन पनि तत्काल कार्यान्वयन हुन्छन्। अथवा संसदमा आउँदै गर्दाखेरि पनि अन्य क्षेत्रका पदाधिकारीहरू पूर्व तयारीसहित मैले संसदमा यसरी प्रस्तुत हुनुपर्छ र संसद भनेको मैले खेलाँची गर्ने ठाउँ होइन भन्ने कुरा आफूले ग्रहण गरेर त्यस अनुरूपका तयारीहरू गरेर आउनुहुन्छ।
अनि त्यसको म एउटा मात्रै उदाहरण भनौँ न रमेश सर, अब न्यायालयले के भन्छ भन्दाखेरि वैयक्तिक स्वार्थ गाँसिएको कुनै पनि विषयमा कुनै पनि मान्य चाहिँ छलफलमा भाग लिन मिल्दैन भनेको छ।
मिल्दैन
तर तपाईँले चाहिँ हामीले हेरिराखेका छौँ विगतदेखि अहिलेसम्म नै पनि त्यही संस्थासँग इन्भल्भ भएका मान्य सदस्यहरू विधि निर्माणमा पनि उहाँहरूकै बोलबाला भएको छ, नीति निर्माणमा पनि उहाँहरूकै बोलबाला भएको छ।
हो। अहिले त पद्धति के छ भनेदेखि कुनै आफ्नो क्षेत्रलाई प्रभावित पार्नका लागि सांसद हुने
र भन्दाखेरि म त्यही भन्दाखेरि चाहिँ के हो भन्दा जब त्यो कुरा हामी बाहिरबाट देखिराखेका छौँ भने विभिन्न संस्थाले त्यो कुरा चाहिँ अब्जर्भ गरिराखेको छ भने र त्यो नियमावली अनुसार उहाँले काम नगरिसकेपछि आएर मुख बुझो लाउनुको लागि केही कुरा बोल्नु एउटा कुरा हो, तर त्यसबाट उहाँले होइन संसदले त हामीलाई यही रूपमा यसो गरिराखेको छ भने हामीले किन नगर्ने भन्ने एउटा चाहिँ भित्र कता कतै आत्मबल बढाउने काम चाहिँ भइरहेको छ। तर त्यति हुँदा
गलत प्रवृत्तिहरूलाई आत्मबल बढाउने काम भयो,
एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो वैयक्तिक हित गाँसेकै विषयमा कुरा गर्दा पनि त्यसलाई चाहिँ आचरणसँग जोडिएको छ। मान्य सदस्यको आचरण यो अनुसारको आचरण गर्न मिल्दैन भनेको छ। तर अब तपाईँले नियमावलीको पनि कुरा उठाएको कारणले गर्दा म यहाँ चाहिँ भन्न बाध्य भएको छु कि नियमावलीमा चाहिँ आचरणलाई कहाँ जोडियो भन्दाखेरि हेर्नुहोस् है, अब यो चाहिँ खेलको नियम कसले बनाउनु भयो भन्दा उहाँहरूले नै बनाउनु भयो।
आफैले बनाउनु
आफैले बनाउँदा चाहिँ म चाहिँ एकदम सम्मानपूर्वक भन्छु, कुनै मान्य सदस्यज्यूप्रति मेरो चाहिँ आक्षेप ऊ होइन, तर के हो भन्दाखेरि अब त्यो आचरण समिति गठन भयो, आचरण समितिले आचरण चाहिँ अनुरूप काम नगरेको ठहर भयो, ठहर भएपछि के गर्ने त भन्दा संसदको रेकर्डमा राख्ने, सिधो रेकर्डमा राखिसकेपछि तपाईँको चाहिँ 5 वर्षपछि आवधिक निर्वाचनमा जाने हो हामी। 5 वर्षसम्म चाहिँ संसदमा राखेको रेकर्डले चाहिँ तपाईँ हामीले चाहिँ संसदमा खेलेको मानिएको भूमिका अनुसार हामीले भोट दिँदैनौँ, तर उसले संसदीय आचरण गरेर भन्ने कुरा चाहिँ 5 वर्षमा तपाईँ हामीले बिर्सिसकेका हुन्छौँ, त्यो भोट कसरी पाउँछ? भोटमा त केही कुरा होइन, जनताले उसलाई चाहिँ अब सजाय देला भन्ने चाहिँ कुनै आवश्यकतै रहेन। भन्दाखेरि त्यस्ता कुराहरूलाई आचरण विपरीत कुनै कामहरू भइराखेको छ भन्ने कुरा चाहिँ जब संसदको आचरण समितिले नै प्रमाणित गर्छ भने केही न केही त त्यहाँ चाहिँ पेनाल्टी त गर्नु पऱ्यो नि।
गर्नु पर्यो।
खालि त्यो अभिलेखमा राखेर चाहिँ त्यसले त कुनै काम गर्दैन।
होइन, अभिलेखमा त संसदका हरेक गतिविधिहरू अभिलेखमा रहने व्यवस्था गरिएको।
त्यसले गर्दा मलाई के लाग्यो भने, त्यसले गर्दा मैले के भन्नु खोजेँ भन्दाखेरि नियमलाई चाहिँ पढ्नुपर्छ, नियम अनुसार मैले काम गर्नुपर्छ, बैठकमा बोल्दा कस्ता कुरा ध्यान दिनुपर्छ, बैठकमा बस्दा कसरी बस्नुपर्छ, सभामुख बोल्दा के के गर्नुपर्छ भन्ने कुराहरूलाई पढेर पनि मान्य सदस्यहरूबाट नजरअन्दाज भइराखेको चाहिँ परिस्थिति हो। यदि त्यसलाई चाहिँ टाइअप गरेर चाहिँ होइन यस्तो प्रभावित भयो भने चाहिँ कुनै पनि रूपमा चाहिँ कुनै पनि कारवाही हुन सक्छ। एउटा सानो भए पनि केही कुरा चाहिँ देखेको भयो भने राजनीतिक कर्मीहरूको लागि कारवाही भनेर त धेरै ठुलो कुरा हो नि। जनताको अगाडि उहाँहरूको चाहिँ सिउर निहुरिनु भनेको त
जनताको अगाडि संसदले नै उहाँले गलत गर्नुभएको हो भनेर भनिदियो मात्रै भने पनि
भनिदिएर पनि आचरणमा राखेपछि त तत्काल बेलान्त जस्तो 2 दिन 5 दिन 10 दिन तपाईँ जस्तो पत्रकार साथीहरूले सञ्चार जगतले त्यो कुरा उठाउनु होला, त्यसपछि आम जनताले त बिर्सिसकेका हुन्छ। 5 वर्षपछि आवधिको निर्वाचन हो, अनि जनताले उहाँलाई चाहिँ म चाहिँ तैँले संसदीय आचरण गरिनस् त्यस कारण तँलाई म भोट दिन्न भन्ने कतिजना जनता होला र? छैन नि त हाम्रो उसमा। त्यसै गर्दा मलाई चाहिँ के भन्न मन लाग्यो भने त्यस्ता कुराहरूलाई आचरणसित टाइअप गरेर कमसेकम पनि there and there प्रमाणित भएको खण्डमा चाहिँ केही न केही चाहिँ जनताले बुझ्ने गरी उहाँहरूमाथि कारवाही हुन सक्ने चाहिँ प्रावधान नियमावलीमा राख्नुपर्छ। त्यो कुरा चाहिँ अहिले ल्याप्सेस छ।
अहिले चाहिँ छुट्यो।
हजुर,
तर संसदलाई प्रभावकारी बनाउनका लागि भनेर पछिल्लो समय प्रधानमन्त्रीले महिनामा 2 पटक संसदमा प्रश्नोत्तरमा सहभागी हुनुपर्ने, शून्य तथा विशेष समयमा उठेका विषयहरू पनि मन्त्रीहरूले 5 दिनभित्र विभागीय मन्त्रीले, सम्बन्धित विभागीय मन्त्रीले गएर चाहिँ संसदमा जानकारी दिनुपर्ने, जवाफ दिनुपर्ने र जवाफ चित्त नबुझे पूरक प्रश्न सोध्न पाइने जस्ता व्यवस्थाहरू छन् नि। यस्ता व्यवस्थाहरू चाहिँ कागजमा लेख्नका लागि रहेछन् जस्तो भएको छ।
अनि त्यो यसो भयो हेर्नुहोस् न, कुरा के हो भन्दा कुनै पनि कुरा जस्तो प्रश्नोत्तरका कुरा भयो होइन, प्रश्नोत्तर त अब संसदीय काम कारवाहीभित्रकै एउटा नियमित प्रक्रियाभित्र रहने हुनाले त्यसलाई कसरी नियमित गर्ने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीको प्रश्नोत्तरदेखि लिएर अरू प्रश्नोत्तरका कुरा नियमावलीमा रहनु पर्यो। र जिरो आवरका कुरा, शून्य समयका कुरा या विशेष समयका कुरा या ढ्यापढ्यापै समयका कुरामा जनताले सदनमा जनप्रतिनिधिले सदनमा बोलेको कुरा चाहिँ खालि त्यत्तिको लागि बोल्या त होइन नि त, सरकारको ध्यानाकर्षण गराउनुको लागि बोलिएको हो। सरकारबाट त्यो समस्यामा केही न केही काम कारवाही अगाडि बढोस् र समस्या निराकरण होस् भन्नको लागि बोलिएको हो। अब त्यो कुरामा चाहिँ सम्बन्धित मन्त्री यदि जवाब दिन तयार छैन भने त्यो नियमावलीको त्यो प्रावधान किन चाहियो र? नियमावलीमा राखेर भएन। जहिलेसम्म सांसदज्यूहरू मन्त्री हुँदा पनि संसदलाई बलियो बनाउनुपर्छ। संसद भनेको चाहिँ जनप्रतिनिधिमूलक संस्था हो। संसद बलियो हो भने चाहिँ यो देशको चाहिँ सरकार बलियो हुन्छ भन्ने रूपको चाहिँ सोचमा काम गर्नुहुन्न।
तहिलेसम्म नियमावलीमा लेखेर मात्रै केही हुनेवाला छैन। जवाब दिएन भने त्यसपछि गर्ने के त भन्दा दुई चारजना मान्य सदस्यहरूले मान्य सदस्य मन्त्रीज्यूबाट अहिलेसम्म जवाब प्राप्त भएन, यो भएन भन्नुभन्दा बाहेक अरूको नियमावलीमा त्यसलाई टाइप काहीँ पनि गरिएको छैन। अब कि चाहिँ दलले मिलेर यो बेलामा यसो यसो गर्दाखेरि यसो भएको कारणले गर्दा मान्य मन्त्रीप्रति हाम्रो अविश्वास छ भन्न सक्नु पर्यो, त्यो पनि परिस्थिति छैन।
त्यो पनि अब त दलीयकरण यसरी भएको छ कि दलको मन्त्रीले गलत गरे पनि, सांसदले गलत गरे पनि बचाउ गर्ने जुन पद्धति देखिया छ नि प्रवृत्ति, त्यसले संसदलाई प्रभावकारी बनाउने बाटोतिर लैजाला कि संसदलाई चाहिँ नागरिकले अनादर गर्ने संस्थाको रूपमा विकास गर्दैला भन्ने चिन्ता त छ नि।
त्यसरी हेर्दा म रमेशजी एउटा जोड्छु होइन, अब त्यसको रूपमा चाहिँ यसरी हेर्नु पऱ्यो होइन। अब के सरकार नै तलमाथि पर्न सक्ने सम्भावना भएका कुनै पनि काम कारबाहीहरू छन् भने चाहिँ दलले व्हिपिङ सिस्टम लाएर आफ्ना सदस्यहरूलाई सरकारको या मान्य सदस्यको बचाउ गर्नतिर लैजानु दलीय पद्धतिमा त्यो एउटा स्वाभाविक हुनसक्छ। तर प्रत्येक काम कारबाहीमा चाहिँ दलीय सिस्टम हो, त्यो चाहिँ व्हिप लाउनुपर्छ या यसमा बोल्न पाइन्न या यसमा बोल्नुपर्छ भन्ने जुन रूपको छ नि, त्यसो हो भने त मान्य सदस्यको वैयक्तिक अधिकार के त? उहाँहरूले त्यो जनताको कुरा बोल्नै नपाउने हो भने, दलको कुरा मात्रै बोल्ने हो भने जनताको जनप्रतिनिधि कसरी हुनुभयो उहाँ?
होइन, त्यो त जनप्रतिनिधिले आफ्नो अधिकार प्रयोग गर्ने कुरा भन्दा पनि नेतृत्वको चाकडी गर्ने कुरा, दलको भएर मात्रै प्रस्तुत हुने कुरा र स्वतन्त्र रूपमा आफ्नो विचार छैन भन्ने कुरा चाहिँ स्थापित गर्दै लगेको कारण आएको परिणाम न हो।
अनि
भने त्यो त व्यक्तिगत प्रवृत्ति पनि सुधार गर्नुपर्ने जस्तो त देखियो नि।
त्यसले गर्दा मैले लाग्छ नि संसदीय दलभित्र यी खालका बहस चाहिँ हुन आवश्यकता छ। संसदीय दलभित्र बहस भइसकेपछि यो यस्तो कुरामा चाहिँ दलीय निर्देश अनुरूप मात्रै जाने, अरू कुरामा तपाईँहरू चाहिँ निर्धक्क अगाडि जानुहोस्। त्यसले गर्दा सरकारलाई पनि बल पुग्छ, मान्य सदस्यहरूलाई पनि जनप्रतिनिधि हो भन्ने कुरा चाहिँ गर्व हुन्छ र त्यसले व्यवस्था र संसदको गरिमा बढाउन चाहिँ महत्त्व दिन्छ भन्ने लाइनमा चाहिँ संसदीय दलहरूले आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। त्यो निर्वाह भूमिका गर्न चाहिँ निर्वाह गर्नको लागि त्यो भूमिका निर्वाह गर्नको लागि अब विगतदेखि अहिलेसम्म नै कता कता चाहिँ त्यतातिर चाहिँ दलहरू नगइरहेको परिस्थिति चाहिँ छ।
अब ताजा घटनातिर जाउँ। गएको 24 गते नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची थियो।
एकदम प्लिज
त्यहाँ सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री जानुभएको थियो। प्रधानमन्त्रीले नियमित रूपमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुभयो। त्यसबाहेक पनि पूरक प्रश्नहरू सोध्ने अधिकार व्यवस्था अन्तर्गत विशेष गरी प्रतिपक्षी दलका सांसदहरूले विपक्षीहरूले ज्यादा सोधे होइन। ती प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले आक्रोश, कुण्ठा र नुनछरा अभिव्यक्ति बाहेकको जवाफ दिन्छ, बाहेकका प्रश्नको जवाफ दिन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यसमा नियमापत्ति भयो। नियमापत्ति गर्ने व्यक्तिको माइक पनि अन भएन। नियमापत्ति गरेको हो कि उठेर प्रधानमन्त्रीलाई गाली गरेको मात्रै हो भन्ने कुरा पब्लिकले सुन्ने मौका पाएनन्। त्यसपछि प्रधानमन्त्रीले प्रत्यक्ष सवाल जवाफमा उत्रिनुभयो अनि संसदै अवरोध भयो। अवरोधकै बिचमा चाहिँ नीति तथा कार्यक्रम पारित भयो। त्यसपछि 27 गतेको संसदले प्रधानमन्त्रीको असंसदीय अभिव्यक्ति चाहिँ संसदको रेकर्डबाट हटाउने काम गरेको छ, प्रधानमन्त्री सहित प्रतिपक्षी दलका सांसदहरूको पनि। यो घटनालाई चाहिँ कसरी हेर्न सकिन्छ? संसदीय सर्वोच्चता स्थापित भयो
यसलाई मैले चाहिँ मेरो आफ्नो विश्लेषणमा चाहिँ के हो भन्दा सामान्य प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रममाथि जवाब दिने क्रममा र प्रतिपक्ष स्पष्टीकरणको क्रममा जे कुराहरू जसरी व्यक्त गर्नुभएको छ त्यसमा चाहिँ अलिकति चाहिँ प्रधानमन्त्रीज्यूको आफ्नो बानी अनुरूपको व्यवहार चाहिँ त्यहाँ देखिएको छ। त्यसरी चाहिँ सत्तापक्षको नेता या सदनकै नेताको रूपमा सदनलाई नै गाइड गर्नुपर्ने मान्छेले त्यति धेरै चाहिँ सवाल जवाबमै नउत्रिएको भए चाहिँ उहाँको चाहिँ अझै ठुलो महानता चाहिँ देखिन्थ्यो होला र त्यसले चाहिँ साँच्चै प्रधानमन्त्री चाहिँ गर्व गर्न लायकको चाहिँ देखिन्थ्यो होला।
देखिन्थ्यो होला।
तर त्यसमा चाहिँ उहाँको भूमिका चाहिँ त्यतातिर अलिकति कमजोर देखेको हो।
त्यो चाहिँ एउटा पाटो,
अब यता प्रतिपक्षी दलकै कुरा गर्दाखेरि पनि मलाई लाग्छ, मैले पढेसम्म चाहिँ मैले त्यहाँ म बाहिरबाट हेर्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको यहाँले पनि अघि उद्धार गर्नुभयो, निम्चरा
आक्रोश, कुण्ठा र निम्सरा अभिव्यक्ति,
कुण्ठा र आक्रोशयुक्त अभिव्यक्ति प्रश्नमाथि चाहिँ म जवाब दिन उपयुक्त सम्झिन्न भन्नुभयो। अब त्यसलाई चाहिँ त्यो चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यो असंसदीय शब्द हो भन्ने मलाई लाग्दैन। निम्सरा भनेको कमजोर,
गरिब दुखी केही गर्न नसक्ने कमजोर,
कमजोर होइन, त्यो जेसुकै भन्यो भने कमजोर भनौँ न। अब त्यहाँ त प्रश्नको सवाल जवाबको क्रममा निम्सरा शब्द प्रयोग हुँदाखेरि त्यो निम्सरा भनेको त कमजोर हो, कमजोर प्रश्न। त्यसपछि कतिपय अवस्थामा चाहिँ अब रिस या कुण्ठा भनौँ न, भित्र म भए यसो गर्थेँ या त्यसो भए यसो गर्थेँ र आक्रोश भन्दा अब प्रधानमन्त्रीले या कुनै पनि मान्य सदस्यले या कुनै पनि मन्त्रीले तपाईँले या मैले बोलेको कुरा चाहिँ कसरी बुझिरहनु भएको कुरा भन्ने हो भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। मैले तपाईँको प्रश्न बुझ्दाखेरि निम्सरो छ, तपाईँको प्रश्न चाहिँ कुण्ठायुक्त छ, तपाईँको प्रश्न चाहिँ आक्रोशपूर्ण छ।
आक्रोशपूर्ण
त्यस्तो खालको प्रश्नको चाहिँ मैले समस्या जवाब दिन्न, अरू कुराको म जवाब दिन्छु भन्नुभयो। मैले बुझेसम्म यदि त्यो शब्द नै ठिक हो भने। अब त्यसपछि त्यहाँ विभिन्न खालका चाहिँ कुराहरू आए, सत्तापक्षले के भन्यो, विपक्षले के भन्यो, ती सबै कुरा, त्यो सबै कुरा सदन पनि अवरुद्धकै हिसाबमा या होल्लाकै बिचमा सदनले नीति तथा कार्यक्रम बहुमतले पारित गर्यो।
पारिदियो।
त्यो आफ्नो पाटो रह्यो, सिद्धो। त्यो चाहिँ संसदीय अभ्यासमा नभइदिएको भए एकदम राम्रो हुन्थ्यो, नहुनुपर्ने थियो, त्यो भयो। तर अब त्यसभन्दा पछाडि चाहिँ सम्माननीय सभामुखज्यूबाट पछिल्लो बैठकको सुरुमा सत्तापक्ष र प्रतिपक्षबाट या सदनमा उठेका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन म सचिवालयले निर्देश गर्छु भन्नुभएको छ। अब ती शब्दहरूको बिचमा अब यो अहिले चाहिँ के भयो भन्दा प्रतिपक्षले नै आफूले खेल्ने ठाउँ पायो, सत्तापक्षले नै आफूले खेल्ने ठाउँ पायो। किन खेल्ने ठाउँ पायो भन्दाखेरि के शब्द हट्यो भन्ने त कसैलाई भनेको छैन।
निम्छरो भन्ने शब्द हट्यो,
निम्सरो भनेर कसरी, अब त्यो निम्सरो नै हट्यो कि असंसदीय निम्सरो भनेर उहाँले निर्णय गर्नुभयो कि भएन? उहाँले भन्नुभयो त हामीले सुनेको चाहिँ रेकर्डमा के हो भन्दा
असंसदीय शब्द हटाउनु भनेर
असंसदीय शब्दहरू चाहिँ रेकर्डबाट हटाउनु भनेको छ। अब सचिवालयले या चाहिँ सभामुखले निर्णय गर्दा निम्सरो शब्द चाहिँ असंसदीय भनेर निर्णय गर्नुभयो होला र? मलाई जहाँसम्म लाग्छ लाग्दैन। भन्दा अब चाहिँ कुरा के हो भन्दाखेरि त्यो दिनको असंसदीय शब्द चाहिँ के हो भन्ने कुरा चाहिँ सचिवालयले चाहिँ यो सायद शब्द असंसदीय हो, त्यसैले यो शब्द चाहिँ हामीले चाहिँ हटायौँ भनेर चाहिँ त्योभन्दा पछाडिको चाहिँ हाम्रो चाहिँ संक्षिप्त विवरण आउँछ।
हटाएका छौँ,
त्योभन्दा पछाडि या त्यो संक्षिप्त विवरण नआए चाहिँ काहीँ न काहीँबाट एउटा सूचनामा आएर यी शब्द चाहिँ सभामुखको रुलिङ भनेको त नियम हो, त्यो नियम जान्न पाउने सबैको अधिकार हुन्छ।
अधिकार हुन्छ।
त्यस कारण कुन चाहिँ शब्द त्यहाँबाट हट्यो भन्ने कुरा चाहिँ हामीले जान्नु पाउने हाम्रो अधिकार हो। त्यो चाहिँ म चाहिँ के भन्छु, रुलिङ होइन, अब सचिवालयले दिनु पऱ्यो त्यो कुरा चाहिँ, खोजी त्यसको हुनु पऱ्यो जस्तो मलाई लाग्छ।
अब त्यसको, अब खोजी चाहिँ त्यसको हुनु पर्यो, खोजी चाहिँ त्यसको हुनु पर्यो।
मैले यदि चाहिँ मेरो चाहिँ ठिक छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा प्रधानमन्त्रीको अभिव्यक्ति पहिलोचोटि संसदको रेकर्डबाट हटाइयो भन्ने रुलिङ भएको छ, होइन? रुलिङ भएपछि त हटाइयो भनेर मान्नु पर्यो।
अनि त्यो दिनको म त यसो भनिराखेको छु, त्यो दिनको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयले निर्देश दिन्छु भन्ने सभामुखजीको भर्सन हो, होइन?
उहाँले निर्देशन दिनुभएको के थियो?
सभामुखजीको त्यो भर्सनले चाहिँ प्रधानमन्त्रीको ती तिनटै शब्द हटे,
एउटा शब्द हट्यो
एउटा शब्द हट्यो, त्यो असंसदीय हो कि होइन? त्यसपछि आएर चाहिँ यता सत्तापक्षले कुनै त्यस्ता के विपक्षी दलले, प्रमुख प्रतिपक्षी दलले या चाहिँ अरू विपक्षीहरूले कुनै त्यस्तो असंसदीय शब्दहरू प्रयोग त्यो दिन भएको छ कि छैन? छ भने त्यो शब्द असंसदीय शब्द चाहिँ के के हो भन्ने कुरा जान्न चाहिँ जनताले जान्न पाउनुपर्छ।
छ भने कुन कुन थियो र त्यो किन हट्यो?
किनभने भोलिको नेता भनेको त आजका जनता पनि हुन् नि त, आजको कार्यकर्ता पनि हुन् त। यो कुरा बोल्यो भने चाहिँ असंसदीय हुँदो रहेछ है, असंसदीय हुँदो रहेछ भन्ने कुरा त जानकारी पाउनु पऱ्यो नि।
सबैले सिक्ने मौका त पाउनु पर्यो।
त्यसको जिम्मेवारी चाहिँ अब सचिवालयमा रह्यो, सचिवालयले त्यो कुरा चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब यो एउटा दायित्व सचिवालयलाई पनि रह्यो, होइन?
म मेरो विचारमा चाहिँ त्यो रह्यो
त्यो जिम्मेवारी पुरा गर्ला। तर अब प्रधानमन्त्रीको अभिव्यक्ति पहिलोचोटि हटाउने रुलिङ भयो, यसले संसदको सर्वोच्चता स्थापित भयो कि प्रधानमन्त्रीको गरिमा घट्यो कि, त्यसरी हेर्दा चाहिँ के कसरी हेर्नु?
होइन। मैले यसरी हेरिरहेको छु। मैले चाहिँ के भनिरहेको छु भन्दा प्रधानमन्त्रीज्यूको अभिव्यक्ति रेकर्डबाट हट्यो कि हटेन मलाई थाहा छैन, होइन। त्यो रुलिङ के छ भन्दा संसद त्यो अघिल्लो बैठकमा असंसदीय शब्द प्रयोग भएको जति
रुलिङ चाहिँ थाहा छ। मान्यज्यूहरूले प्रश्न सोध्ने क्रममा प्रयोग भएको असंसदीय शब्द।
भएका असंसदीय शब्दहरूले अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश दिन्छु भन्नुभएको छ। भन्दाखेरि यतिखेर चाहिँ के हो भन्दाखेरि अहिले बाहिर सारा संसार मिडियामा के आयो भने प्रधानमन्त्रीको चाहिँ पहिलोपटक चाहिँ प्रधानमन्त्रीको वाक्य चाहिँ संसदबाट हट्यो अभिलेखबाट, यो चाहिँ एकदम इतिहासमा चाहिँ भन्ने त्यो कुरा हट्यो कि हटेन या त्यो कुरा असंसदीय हो कि होइन भनेर निर्णय तपाईँ हामी जनताले गर्ने हो कि संसदले गर्ने हो? संसदको काम कारवाहीभित्र कुनै पनि अदालतमा मुद्दा लाग्दैन, न्यायालयले त्यो कुरा भनेको छ। तर संसदले चाहिँ के कुरा हटायो भन्ने कुरा तपाईँ हामीले थाहा नै नपाइकन अब चाहिँ त्यसमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ असजिलो पार्यो या प्रधानमन्त्रीको शब्द चाहिँ असंसदीय भयो भनेर टिका टिप्पणी गर्न सक्ने हैसियत मेरो चाहिँ रहेन कि
त्यसरी आज नगरौँ।
मलाई चाहिँ त्यो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
हस्, समय विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। हामीले आजको कार्यक्रममा संसदको नियमावली कार्यान्वयन र त्यसमा नेतृत्व गर्ने व्यक्तिदेखि त्यसमा संलग्नहरूले प्रभावकारिता किन स्थापित गर्न सकेनन्, त्यसका जटिलताहरू के हुन् र अब कसरी जान सकिन्छ भनेर संसद सचिवालयका पूर्व सचिव मुकुन्द प्रसाद शर्मासँग कुराकानी गर्यौँ। कुराकानी हेरिदिनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।